जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, तपाई हामीले कुन बार र कुन तिथिमा भुलेर पनि कपडा धुनु हुँदैन। यदि हामीले यस्ता बार र यी तिथिहरूमा कपडा धुन्छौँ भनेदेखि तपाई हामीलाई अत्यन्तै नराम्रो हुने गर्दछ। तपाई हाम्रो घरमा लक्ष्मीको वास हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, र त्यसै गरेर त्यो घरमा कहिल्यै पनि सुख शान्ति समृद्धि बढ्दैन भनेर शास्त्रमा वर्णन गरिएको छ। आजको म हजुरहरूलाई यस भिडियोमा भनेको शास्त्रमा बताए अनुसार विभिन्न ग्रन्थहरूमा चाहिँ नि यसको बारेमा बताइएको छ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाईले शास्त्रमा विश्वास गर्नुहुन्छ भने, यी ग्रन्थहरूमा विश्वास गर्नुहुन्छ भनेदेखि हजुरले यी बार र यी तिथिमा भुलेर पनि कपडा नधुनुहोला। त्यो घरमा सदैव नकारात्मक ऊर्जा चाहिँ नि बढी हुने गर्दछ, हैन? धर्म सिन्धु, निर्णय सिन्धु र त्यसै गरेर विभिन्न ग्रन्थहरूमा यसको वर्णन पाइने गर्दछ। आज म श्लोक सहित हजुरहरूलाई कुन दिन कपडा धुनु हुँदैन भन्ने कुरा हजुरहरूलाई बताउने छु र तपाई हामीले भुलेर पनि यस दिनको दिनमा कपडा धुनु हुँदैन, हैन? शास्त्रमा के बताइएको छ भने केश क्षौरम च वस्त्राणम क्षालनम मृत्तिकाखनम गुरुवारे न कुर्वीत गृह लक्ष्मी विनश्यति भनिएको छ। अर्थात् गुरुवारको दिन हामीले केश मुण्डन गर्नु हुँदैन, वस्त्राणम हैन, कपडा पनि बिहिबारको दिन, गुरुबारको दिन हामीले भुलेर पनि धुनु हुँदैन भनेर यो श्लोकमा बताइएको छ, हैन? यो दिन हामीले यदि कपडा धुन्छौँ भनेदेखि गृह लक्ष्मी विनश्यति भनेको छ। घरमा लक्ष्मीको वास हुँदैन, लक्ष्मी रुष्टिनुहुन्छ र सदैव धनको अभाव हुने गर्दछ। त्यसैले हामीले गुरुबारको दिन भुलेर पनि कपडा धुनु हुँदैन। यो कुरालाई हामीले सदैव ख्याल गर्नुपर्दछ। कपाल पनि मुण्डन गर्नु हुँदैन गुरुबारको दिन भनेर यो श्लोकमा बताइएको छ। र त्यसै गरेर अर्को के भनिएको छ भने अमावस्या संक्रान्त्यौ श्राद्ध दिने तथा वस्त्र न पीडयेत् तत्रान। अर्थात् यो श्लोकको के अर्थ हुन्छ भनेदेखि हामीले अमावस्या भनेको औँसीको दिन पनि कपडा धुनु हुँदैन, कपडालाई गिलो बनाउनु हुँदैन भनेर वर्णन गरिएको छ। अनि त्यसै गरेर संक्रान्तिको दिन पनि हामीले कपडा धुनु हुँदैन। ल श्राद्ध दिने अर्थात् तपाई हाम्रो कुनै वार्षिक श्राद्धहरू आउँछ, हैन, श्राद्ध परेको छ भनेदेखि अथवा पितृपक्षमा 16 श्राद्धको बेला तपाईको श्राद्ध परेको छ भने यस्तो अवस्थामा पनि तपाई हामीले कपडा धुनु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। औँसीको दिन भयो, संक्रान्तिको दिन भयो, अनि आफ्नो श्राद्धको दिन यदि तपाईको श्राद्ध परेको छ भने यो दिन पनि कपडा धुनु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, र रातिको समयमा पनि तपाई हामीले कपडा धुनु हुँदैन, हैन? अनि सूर्यास्त हुनुभन्दा अगाडि हामीले कपडा पनि उठाउने चलन छ नि, त्यो हुँदाखेरि रातिको समयमा हामीले यदि कपडा धुने गर्दछौँ अथवा चिसो वस्त्रहरू हामीले धारण गर्दछौँ भनेदेखि यसले नकारात्मक ऊर्जा चाहिँ नि बढी प्रभावित गर्दछ, हैन? यसले नकारात्मक ऊर्जा धेरै दिने गर्दछ। त्यसो हुँदाखेरि हामीले रातिको समयमा कपडा धुनु हुँदैन, गिलो बनाउनु हुँदैन, हैन, बाहिर कपडाहरू सुकाउनु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। नान्द्रम वास निशि धारयेत न चक छलायत राक्षस बेल प्रवदन्ति मनीषी गणः भनिएको छ। अर्थात् यस्तो बेलामा राक्षसको समय हुन्छ, राक्षसको वास हुने गर्दछ, त्यो घरमा नकारात्मक ऊर्जाहरू चाहिँ नि बेला हुने, के अरे तपाईलाई नकारात्मक ऊर्जाहरू चाहिँ नि यसले प्रभावित गर्नेछ। यो भनेको राक्षसको समय हो भनेर श्लोकमा वर्णन गरिएको छ। त्यसो हुँदाखेरि हामीले रातिको समयमा पनि कपडा धुनु हुँदैन अथवा बाहिर कपडा हामीले सुकाएका छौँ भने पनि सूर्यास्त पछि नै हामीले, सूर्यास्त हुनुभन्दा अगाडि नै हामीले कपडा उठाएर भित्र ल्याउनु पर्दछ। यसले नकारात्मक ऊर्जा धेरै प्रभावित हुने गर्दछ। त्यसो हुँदाखेरि हामीले यी कुराहरूमा ध्यान दिनुपर्दछ। र अर्को कुरा, हामीले स्नान गरिसके पछाडि जो चाहिँ हाम्रो अन्तरङ्ग भित्रको कपडा हुन्छ, भित्री कपडाहरू हुन्छन्, यी कपडाहरू पनि चिसो हामीले त्यत्तिकै नयाँ ठाउँमा स्नान गर्ने ठाउँमा छोडेर हिँड्नु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसलाई तुरन्त धोएर हामीले चाहिँ नि सुकाइहाल्नु पर्दछ भनेर पनि बताइएको छ। यो कुरामा हामीले विशेष विशेष ध्यान दिनुपर्दछ। यस्तै साना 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 कुराले गर्दाखेरि हाम्रो जीवनचर्यामा चाहिँ नि धेरै फरक परिरहेको हुन्छ, हैन। घरमा सदैव धनको अभाव हुने, घरमा सदैव अशान्तिहरू हुने, नकारात्मक ऊर्जा बढी धेरै हुने, नराम्रो नराम्रो सोचाइहरू आउने, हैन, यस्ता विविध समस्याहरू चाहिँ नि देखिने गर्दछन्। यो मैले बताएको होइन, यो शास्त्रमै बताइएको छ। त्यसो हुँदाखेरि हामीले शास्त्रलाई विश्वास गर्दछौँ भनेदेखि यी कुराहरूमा पनि हामीले विशेष विशेष ध्यान दिएर अगाडि बढ्नु पर्दछ, हैन। र यदि हजुरले आफ्नो घरका तन्ना, बेडसिटहरू, हैन, त्यस्तै अब पर्दाहरू धुँदै हुनुहुन्छ भनेदेखि हजुरले विशेष गरेर बुधबारको दिन धुनु भनेर बताइएको छ, हैन। बुधबारको दिन धुँदा अत्यन्तै शुभ बताइएको छ। हजुरले आफ्ना तन्ना, पर्दाहरू, घरका अब विभिन्न कम्बलहरू पनि हजुरले धुन सक्नुहुन्छ। यदि उनको कम्बल छ भनेदेखि हजुरले यसमा प्रत्येक दिन, अब जाडोको महिना पनि आउने गर्दछ, हैन, सधैँ सधैँ धुँदा त सकिन्न। उनको कपडाहरू छन् भनेदेखि त्यस्ता कपडाहरू हजुरले विशेष गरेर थोरै जल छर्केर सूर्य घाममा सुकाइदिनुहुन्छ भने पनि यसमा दोष लाग्दैन, पुरै जहिले जहिले धुनु पर्दैन भनेर शास्त्रमा वर्णन गरिएको छ। हामीले स्वेटरहरू लगाइन्छ, ज्याकेटहरू लगाइन्छ, हैन, जाडोको समयमा। यस्तो समयमा हजुरले प्रत्येक दिन धुनु पर्दैन। यसलाई शास्त्रले नै भनेको छ। शास्त्रले के भनेको छ भने हल्का जल छर्केर थोरै भिजाएर हजुरले घाममा सुकाउँदा पनि यो चाहिँ नि नराम्रो हुँदैन, शुद्ध नै हुन्छ, पवित्र नै हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र हामीले भनेको यी कुराहरूमा ख्याल गरेर अगाडि बढ्दछौँ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, र आजको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो? मैले जस्तो जानेको थिएँ, पढेको थिएँ र शास्त्रमा मैले भेटाएका कुराहरू हजुरहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्छ, मन पर्यो भने सबै माझ पुर्याउनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ दिनु होला भन्दै अर्को भिडियोमा म पुनः हजुरहरूसँग भेट्नेछु। आजलाई बिदा दिनुहोस्। हरे कृष्ण।